यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब यो जेनजी आन्दोलन पछाडि नेपालमा राजनीतिक तहलका अलिकति छचल्कियो सर, विभिन्न घटनाहरू घटे, चर्चा परिचर्चा भयो। अब धरानका मेयर हर्क साम्पाङले पनि यति बेला श्रम संस्कृति पार्टी आधिकारिक रूपमा उहाँहरूको दर्ता भइसकेको अवस्था छ। अब यो फागुन 21मा चुनाव हुँदैछ। यो श्रम संस्कृति पार्टी पुरानो पार्टीहरू अब चुनाव साथसाथै लड्दैछन्। अब नयाँ र पुरानोको भविष्य कस्तो देख्नुहुन्छ सर तपाईँले यो अब यो फागुन 21को चुनावपछि?
अब भदौ 23-24 गतेको अब जुन एउटा राष्ट्रिय आन्दोलन भयो, त्यो जोसुकैबाट जसरीसुकै परिचालित भनेर व्याख्या गरे तापनि त्यो जनआन्दोलन थियो, युवाहरूले गरेको विद्रोह थियो। त्यो विद्रोहमालाई सरकारले जब दमन गर्यो, दमन गरिसकेपछि त्यस पछाडि उत्पन्न परिस्थितिले देशमा धेरै विध्वंसहरू ल्यायो। अब धेरै साबोटेजहरू भयो, कन्भल्सनहरू पनि धेरै भए। अब तर जे भए तापनि त्यसले एउटा सन्देश पनि दिएर गयो, अब पुराना पार्टीहरू पुरानो पद्धति तरिकाले, पुरानो परम्पराले, पुरानो ढर्राले मात्रै पनि देश चल्न सक्दैन। नयाँ सोच, नयाँ विचार र युवाहरूको भावनालाई स्वीकार गरेर अङ्गीकार गरेर हामी अघि बढ्न सकेनौँ भने अब सबैलाई बढारेर लान्छ त्यो आन्दोलनले। त्यो आन्दोलन सकियो भन्ने नसम्झे हुन्छ। त्यो आन्दोलन अहिले चाहिँ तपाईँको शुष्क उसमा बसिरहेको छ। त्यो आन्दोलन फेरि कुनै दिन फुट्न सक्छ। यस मानेमा अब त्यो आन्दोलनको प्रभाव चिर कालपर्यन्तसम्म नेपालमा रहिरहनेछ र यस क्रममा धेरै राजनीतिक गर्ने समूह या नेताहरू, अगुवाहरूले पार्टीहरू दर्ता गर्दै जानुभएको छ। अब कति पार्टी दर्ता भइसक्छन् अन्त्यसम्ममा थाहा छैन। र तपाईँले निर्वाचनको कुरा गर्नुभयो, अहिले अब निर्वाचन गर्ने कुरा त आएको छ फागुन 21मा अहिलेको सरकारले, तर यो सरकार कमजोर सरकार छ, यो सरकारले केही गर्न सकेको छैन। यसलाई म छवाली खुट्टे सरकार भन्छु। परालको त्यान्द्रा जस्तो भनौँ न, ढोडको तोकमा ढोडमा उभिएको, त्यसको कुनै पनि शक्ति छैन र यो सरकारले समयमा चुनाव गराउँछ भन्ने कुरा म त्यति विश्वस्त छुइनँ।
मैले यहाँलाई नि यो विषयमा अहिले आउँला, तर मैले यहाँलाई श्रम संस्कृति पार्टीको विषयमा अलिकति जोड्न चाहेको थिएँ सर। जस्तो श्रम संस्कृति पार्टी जसरी चर्चा बटुल्दैछ नि, तपाईँले भनिहाल्नुभयो नयाँ पार्टीहरूले पुरानो पार्टीहरूलाई विस्थापित गराउन पनि सक्छ नै भन्ने शैलीमा त यहाँले अभिव्यक्ति दिइसक्नुभयो। तर यो पार्टीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ सर? देशको हितमा कति काम गर्न सक्ला यो पार्टीले?
अब श्रम संस्कृति पार्टी भनेको असाध्यै श्रम संस्कृतिको विकास हुनु भनेको राम्रो कुरा हो। अब हाम्रो हर्क साम्पाङजीले यो पार्टी खोल्नुभन्दा अगाडि पनि मेयर भए हुँदा पनि धेरै काम गर्नुभयो। मेयर हुनुभन्दा अगाडि पनि समाजलाई अग्रगतिमा लानको लागि एउटा चेतना जगाउनको लागि पनि केही कामहरू गर्नुभएको थियो। त्यो स्थानीय स्तरमा थियो, अब त्यो चाहिँ राष्ट्रिय स्तरमा अहिले पार्टी खोलेपछि लगिराख्नु भएको छ। म सार्वजनिक मिडिया मार्फत हेरिरहेको छु। अब पूर्वका भनौँ, पूर्व प्रदेश नम्बर 1 भनौँ अहिले, या पूर्वाञ्चलै भने पनि भयो, अब पूर्व कोशीपारीका धेरै ठाउँहरूमा अब उहाँको पक्षमा लहर चलेको जस्तो देखिएको छ। उहाँ जहाँ जहाँ पुग्नुभएको छ त्यहाँ जनताहरूले अपार समर्थन दिएका छन्। हजारौँ हजार मान्छे उहाँलाई अब स्वागत गर्न, अब उहाँको उसमा समाहित हुन सभामा जुलुसमा आइरहेका छन्। अब पिपुलको एउटा के भन्ने थ्रङ जुन छ, हेर्दाखेरि मान्छेको उम्राहट भनौँ न, मान्छे एकदम मान्छेहरू चाहिँ एकदम ओहिरो लागेर आएको भनौँ न, ओहिरो लागेर आइरहेका छन्। यो मानेमा अब उहाँको 1 नम्बर प्रदेशमा असाध्यै राम्रो प्रभाव देखिएको छ। त्यसबाहेक काठमाडौँ ललितपुरतिर पनि उहाँको केही प्रभावहरू अस्ति हामीले केही अगाडि देख्यौँ। अब सङ्गठन विस्तारको क्रममा छ, सङ्गठन विस्तार हुँदै गयो भने यसले राम्रै प्रभाव पार्छ जस्तो मलाई लाग्छ।
देशको हितमा काम गर्न सक्छ जस्तो लाग्छ यो पार्टीले, जसलाई चाहिँ
अब नगरको हितमा त उहाँले काम गरिसक्नुभयो। अब इमान्दारी साथ लोभ पाप मनमा भएन भने देशको हितमा काम गर्न सक्छन्, किन सक्दैनन्? आनन्दले सक्छन्। जबसम्म यो संस्थामा लागेका मानिसहरू एउटा हर्क साम्पाङको मात्रै कुरा नगरौँ, हर्क साम्पाङ लगायत उहाँको टिममा संलग्न भएका अन्य सदस्यहरू, अन्य बढीका मानिसहरू, सङ्गठनका मानिसहरू चाहिँ इमान्दार साथ हर्क साम्पाङको स्पिरिटमा अगाडि बढ्यो भने काम गर्न सक्छ।
श्रमबाट देश निर्माण गर्नुपर्छ भन्ने बाटोमा हुनुहुन्छ उहाँहरू।
तर लोभ पाप त्यागेका मानिसहरू मात्रै यसमा जम्मा भयो भने अब लोभी पापीहरू पनि केही उद्देश्य, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा या केही बटुल्ने उद्देश्यले पनि त्यहाँ प्रवेश गर्न सक्छन्। ती मानिसहरूबाट जोगिन सक्यो, त्यसबाट पार्टीलाई जोगाउन सक्यो भने चाहिँ पार्टी अगाडि बढ्छ। होइन भने त्यो पार्टीलाई पनि जता जुन पार्टीमा मान्छेको अलिकति मतलब सेन्टिमेन्ट बढ्छ, समर्थन बढ्छ, त्यहाँ यस्ता स्वार्थी तत्त्वहरू प्रवेश गर्छन् र तिनीहरूलाई फेरि त्यहाँभित्र भाँड्न थाल्छन् र हर्कको पार्टीमा पनि त्यस्तो अवस्था नआओस् भन्ने म चाहन्छु। र त्यस्ता तत्त्वहरूलाई चाहिँ चिनेर समयमै प्रवेशै नदिनु अथवा प्रवेश दिए तापनि गलत काम गर्ने मनसाय राखेमा दरकिनार गर्न सक्नु पनि पार्टीको सङ्गठन विस्तारको ठुलो एउटा परिचायक हुन्छ।
तर नि सर, यति बेला हर्क साम्पाङको पार्टीलाई जातिवादी पार्टी भयो भनेर धेरैजनाले टिका टिप्पणी गरिरहेको छ।
अब जातिवादी कुरा गर्यो भनेदेखि कसैले पनि राष्ट्रिय पार्टी बनाउन सकिँदैन।
तपाईँको चाहिँ धारणा के छ यसमा?
अब हर्क साम्पाङले जातिगत कुरा गरेको छन् जस्तो त मैले अहिलेसम्म सुनेको छुइनँ। अब अस्ति मलाई पनि केही मानिसहरूले सुनाउनु भएको थियो के अलिकति उहाँले जातीय कुरा गर्नुभयो भनेर। जातीय कुरा त अहिलेसम्म गरे जस्तो त मलाई लागेको छैन। अनि जातीय कुरा गरेर राष्ट्रिय पार्टी हुँदैन, किनभने देशमा त हजारौँ थरीका जात जाति धर्म संस्कृति छन्, ती सबैलाई समेट्नुपर्छ। हामीले जात हेर्ने होइन, अहिले हामीले सम्पूर्ण नेपाली हौँ र हामी के भन्दा भ्रष्टाचार विरोधी हौँ, हामी विकासप्रेमी हौँ, हामी राष्ट्रलाई माया गर्ने समूह हौँ र जसले श्रममा विश्वास गर्छ, जसले रगत पसिना बगाएर यो देशको माटोलाई सिञ्चन गर्न चाहन्छ, खुन पसिनाले यो देशलाई मलजल गर्न चाहन्छ, त्यस्ता मानिसहरू हाम्रो पार्टीमा समाहित हुन सक्छन्। यसमा जातिको कुरा केही छैन। अब कुनै क्षेत्रमा विस्तार गर्दाखेरि त्यहाँ कुनै जातिको वर्चस्व छ भने त्यहाँ त्यो जातिको मानिस बढी होलान्। अब पुर्वाञ्चलमा राई लिम्बूको प्रभाव छ हुन्छ भने अब यता पोखरातिर आएपछि मगर गुरुङहरूको प्रभाव छ, अब त्यहाँ राई लिम्बूको त वर्चस्व हुँदैन, मगर गुरुङको होला। काहीँ अब तामाङहरूको, अब काभ्रेतिर गयो भने तामाङहरूको वर्चस्व होला, अब तराईतिर गयो भने अब मधेसी मुसलमानहरूको होला। ती सबै त आखिरी राष्ट्रिय भावना बोकेर हिँडेका छन्, निस्वार्थ भावनाले आएका छन् भने ती सबै पार्टीका गहना हुन्छन्। तर गलत मनसाय लिएर जुनसुकै पार्टीको आए पनि, जुनसुकै जातको आए पनि अब भ्रष्टाचार गर्ने अथवा पदमा जाने अनि फेरि त्यो पार्टीलाई दूषित बनाउने छन् भने त्यस्ता चाहिँ राष्ट्रको ती पार्टीका भाइरस हुन्, त्यस्ताबाट जोगिनुपर्छ। कर्मठ, निष्ठावान र योग्य पार्टी कार्यकर्ताहरू छन् भने जुनसुकै जात समूह धर्म भए तापनि तिनीहरूलाई पार्टीले एक्सेप्ट गरेर जानुपर्छ। त्यही नै पार्टी विशाल बन्ने एउटा लक्षण हुन्छ।
अब यो श्रम संस्कृति पार्टी हर्क साम्पाङ सभापति रहनु भएको श्रम संस्कृति पार्टी लगायत अरू पनि जो व्यक्तिहरू हुनुहुन्छ उहाँले पनि नयाँ पार्टीहरू दर्ता गर्ने कुराहरू चर्चाहरू आइरहेको छ। र एकातिर अब फागुन 21 को लागि एकदमै धेरै दौडधुप गरिरहेको, देशव्यापी रूपमा हिँडिरहेको पनि अवस्था छ। तर सर, यति बेला फागुन 21मा चुनाव होइन, फागुन 21 को सेरोफेरो वरिपरिमा संसद पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ काङ्ग्रेसहरू र पुराना दलहरू लागिरहेको छ। अब यसको सम्भावना चाहिँ यहाँले कतिको देख्नुहुन्छ? यति बेला अब काङ्ग्रेसले एमाले त उनीहरूको निर्णय नै गरिसके सचिवालय बैठक बसेर।
अब एउटा कुरा के छ भन्दाखेरि तपाईँलाई मैले अघि भने यो सरकार चाहिँ अलि कमजोर पृष्ठभूमिमा बनेको सरकार हो। अघि मैले छवाली खुट्टे सरकार भनिसकेँ, अब ताकत बिनाको। अब किनभनेदेखि यो मुभमेन्टले फ्याले, पुरानो शक्तिलाई मुभमेन्टले फ्यालेर नयाँ सरकार बनेको हो। अब यो सरकारले गलत काम गरेका जो हिजो अस्तिका पुराना पार्टीका केही मानिसहरू, सबै मानिस भन्दिनँ, ती पार्टीमा भएका सबै मानिस खराब भनेको होइन, तर केही मानिसहरू जो भ्रष्टाचारमा संलग्न छन्, जो हत्या हिंसामा संलग्न भए, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्थ्यो। नागरिकमाथि गोली चलाउनेहरूमाथि कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्ने हो।
होइन, त्यो म्यान्डेटै थिएन भन्छन् नि फेरि।
होइन, म्यान्डेट थिएन, किन जनआन्दोलनले बनाएको सरकारले किन बन्दैन?
त्यसरी
यो त मुभमेन्टले बनाएको हो।
त्यसरी पन्छिरहेको छ नि त।
यो हेर्नुहोस्, 46 सालमा पनि त पञ्चायत व्यवस्था गएको थियो। पञ्चायत व्यवस्था जाँदाखेरि अर्को सरकार बनेको थियो जब कृष्णप्रसाद भट्टराईको, त्यो सरकारले कति काम गर्न सकेको थियो? सुशीलाले पनि त्यसरी नै काम गर्न सक्नु पर्थ्यो, त्यो गर्न सक्नु भएन। र के भन्दाखेरि व्यवस्थामा कुनै खास परिवर्तन आएन। व्यवस्थै परिवर्तन गर्न खोजेका थिए युवाहरूले त। अब व्यापक परिवर्तन हुनुपर्छ यो व्यवस्थामा भन्ने खालको माग थियो। मल्टिपार्टी सिस्टमभित्रै भए तापनि अहिले भएका धेरै कुराहरूलाई परिवर्तन गर्नुपर्छ, त्यसमा सुधार गर्नुपर्छ अनि त्यो संविधानलाई चाहिँ निलम्बन गरेर अर्को ढङ्गले लेखिनुपर्छ। लोकतान्त्रिक संविधान लेखिनुपर्छ, तर नयाँ ढङ्गले नयाँ सिराबाट लेखिनुपर्छ र युवाहरूको मागलाई समेटेर लेखिनुपर्छ भन्ने माग थियो। त्यो मागलाई अहिले दबाउने काम भएको छ।
होइन, यो अन्तरिम संविधान लेखिनु जरुरी कतिको जरुरी थियो सर? तपाईँले यही प्रश्न पार्नुभयो।
के चिज?
अन्तरिम सरकारले काम गर्नको लागि अन्तरिम संविधान लेखिन कतिको जरुरी थियो?
अब अन्तरिम संविधान त अब परिवर्तन आएको हो भने त जनताले अनुभूत गर्ने गरी हो भने त लेखिँदा त के फरक पर्थ्यो? अन्तरिम संविधान लेखिनु पर्थ्यो, तर लेखिएन।
तर भएन नि त फेरि।
लेखिएन भने चाहिँ अब पुरानै संविधान छ, पुरानो संविधान भएपछि पुरानो शक्तिहरू फेरि टाउको उठाउन खोजिरहेछन्। यसले गर्दाखेरि अब यो अहिलेको जेनजीहरूमाथि दमन हुने जस्तो देखिएको छ कालान्तरमा। अब कुनै बेला अहिलेको पुरानो शक्तिहरूको जोडबलै त्यसैमा छ।
संसद पुनर्स्थापना हुन्छ फेरि, सम्भावना छ?
अहिले संसद पुनर्स्थापना गर्ने र यो सरकार भङ्ग गर्ने अनि त्यस पछाडि आएर यी जेनजी आन्दोलन गर्नेहरू लगायत सबैलाई चाहिँ कारवाही गर्ने अनि जेल पठाउने भन्ने यिनीहरूको योजनै छ। त्यसले गर्दाखेरि यो योजनालाई चिर्नलाई युवाहरू फेरि एक चनाखो भएर लाग्नुपर्छ र अब मलाई फेरि लाग्दैछ अब पुनः अर्को आन्दोलन पनि यसैले जन्माउँछ कि सरकार दमनको पक्षमा जान सक्छ।
होइन, यो अदालतले पनि नि सर, जसरी पुरानो दलहरू पुरानो नेताहरूको विपक्षमा रिट दर्ता गर्न जाँदाखेरि त्यो रिट नलिएको घटनाहरू पनि छ, यसको अर्थ के हो?
अब के छ भन्दाखेरि विगतमा अदालतमा सेटिङ थियो, त्यो सेटिङलाई भत्काउन सकेन सरकारले। अब प्रहरी सङ्गठनमा पनि कुनै परिवर्तन गर्न सकेन, अब प्रहरीका प्रमुखहरूलाई कारवाही गर्न सकेन, सरकारमा भएका गृह सचिवहरूलाई, पूर्व गृहमन्त्रीहरूमाथि पनि कुनै एक्सन लिन सकेन। त्यो एक्सन लिन नसक्नु नै सरकार कमजोर भनेको हो, छबाली खुट्टे सरकार भनेको त्यही कारणले हो। मैले सरकार एक्सनमा जान सकेन, सरकारले जस्तो ढङ्गले यो काम गर्न सक्नुपर्थ्यो यो मुभमेन्टले दिएको बाट आएको सरकारले त्यो गर्न सकेन।
अब
मुभमेन्टमा आएको सरकारले डिसिजन गर्नुपर्थ्यो, त्यो त पोलिटिकल इच्छा शक्ति हुनु पऱ्यो नि त, विलिङनेस हुनु पऱ्यो। पोलिटिकल विलिङनेस चाहिँ यो सरकारमा देखिएको छैन।
होइन, अब यिनीहरू पुरानो पार्टी पुराना दलहरू सुध्रेर जाने सम्भावना तपाईँले देख्नुहुन्छ?
अब यो पुरानो दलहरू सुध्रिनको लागि त नेतृत्व, पुरानो दलको नेतृत्व चेन्ज हुनु पऱ्यो नि।
काङ्ग्रेसका महामन्त्री गगन थापा जस्ता व्यक्तिहरूले
अब बुढाहरूले छोड्दै छोड्दैनन्, युवाहरूलाई चान्सै दिँदैनन्। पुरानो दलहरूभित्र पनि युवाहरूले पोजिसन पाउनु पऱ्यो नि त। अब 80 कटेका 70 कटेका
होइन, युवाहरूले पोजिसन पायो भने पार्टी नै फरक हुन्छ, सुध्रिएर जान्छन्,
होइन, यी अहिले जुन भ्रष्टाचारको आलमा डुबेका, यी गलत काममा डुबेकाहरूबाट त सुध्रिने अवस्था छैन। तर अहिलेभन्दा बेटर हुन्छ युवाहरू नयाँ यङ जेनेरेसनलाई इन्भल्भ गराएर अगाडि बढायो भने पार्टी
जनताले पनि विश्वास गर्छन्, टाइम लाग्ला कि तत्काल विश्वास गर्न सक्ला?
होइन। जनताले विश्वास त अब इमिडिएट त विश्वास भन्ने होइन, तर काम राम्रो गर्दै गयो भने त जनताको मन त फेरि पलाउँछ। सधैँभरि एकनास हुँदैन, जनता सधैँ परिवर्तनको चाहनामा हुन्छ। हिजो यिनीहरूको विरुद्ध मानिसहरू वाक्क भएर परिवर्तनको चाहना गरे, अब र यो जेनजी पुस्ताहरूको आन्दोलनमा समर्थन मान्छे सबै ओहिरिएर लाग्यो भनौँ। अब भोलि जस्तो पुराना दलहरूमा भएका मानिसहरूमा पनि नयाँ चेन्ज आयो, नयाँ ढङ्गले काम गर्यो, नयाँ सङ्गठन भयो भने त्यो पुरै मासिएर जान्छ भन्ने कुरा छैन। तर युवाहरूको इन्भल्भमेन्ट हुनु पर्यो र त्यसमा चाहिँ स्वच्छ छवि भएका युवाहरू, कुनै पनि गलत काममा नलागेका र पार्टीको भिजिलान्ते भएर काम नगरेका एउटा विवेक भएका युवाहरू पनि त छन् होला नि त त्यत्र पार्टीभित्र। तिनीहरूलाई अगाडि बढाउनु त यिनीहरू चाहँदैनन्, बुढैहरूले ओगटेर राखिरहेछन्। अब केपी ओली प्रधानमन्त्री भइसकेको, पार्टीको दुई दुईपल्ट प्रेसिडेन्ट भइसकेको मान्छे अब उहाँ छोड्न चाहनु भएको छैन नि अहिले। अब मलाई जनताले चाहेन, रिजेक्सन गरे, यत्रो मेरो विरोध भयो भनेर उहाँले युवाहरूलाई चान्स दिन्छु भन्ने त उहाँले भन्नुभएको छैन नि।
पार्टी लिडर अध्यक्ष।
म युँ सर्वोपरि भनिराख्नु भएको छ।
तर प्रचण्डले त भन्नुभयो, तर भनेर पनि यति बेला अब उहाँहरू पनि माओवादी लगायत 10वटा पार्टी चाहिँ 8-10वटा पार्टी एकता गरेर अगाडि बढ्नुभयो, वाम एकता भन्नुभयो फेरि।
प्रचण्डले होइन, त्यो एलायन्स गरेपछि फेरि हामी स्थापित हुन सक्छौँ कि भन्ने एउटा त हो, तर पनि अब हिजोको परिस्थिति अब छैन। अब मानिसमा एउटा व्यापक एउटा परिवर्तनको चाहना उम्डिएर आइरहेको छ, मतलब बढोत्तरी भइरहेछ र युवाहरू सचेत भइरहेछन्। अब हिजो अस्तिका अब 6 महिना अगाडिको भन्दा अहिले परिस्थिति अलग छ। अहिले
होइन, यो अब 8वटा 10वटा पार्टीहरू जसरी नेकपा एकीकृत लगायत माओवादी पार्टीहरू एकता गरे नि सर, यसको के अर्थ छैन कि यसले के अर्थ राख्छ?
हेर्नुहोस्, यो पार्टी, यी साना भोरे टाकुरे पार्टी भनेको यिनीहरू त त्यो एउटा कमिटी फर्मेसन गर्न पनि मान्छे नपुग्ने मान्छेले पनि पार्टीकै रूप नाम लिएर सबैलाई पद चाहिएको छ।
होइन, माओवादी त तेस्रो पार्टी थियो नि सर।
यहाँ 7 जना छन्, पार्टी भइसक्छ हेर्नुहोस् यहाँ। त्यसले गर्दाखेरि ती पार्टीको कुनै तपाईँको जनबल छ भन्ने कुरा छैन। यो त खालि के भने आफ्नो आफ्नो एउटा पसल थापेर बसेका हुन्, नाङ्लो पसल थापेर बस्छन् नि मन्दिर अगाडि, त्यस्तो यो पसल हुन्। यसमा पब्लिकको समर्थन छैन यी पार्टीहरू। अब एमालेमा केही समूह, केही जनता छन् अहिले पनि थोरै, अब कङ्ग्रेसमा छन् जस्तो माओवादी, त्यसबाहेक अन्य पार्टीहरूले जति हामी जसरी पार्टी भनिरहेको छन् तिनीहरूको त केही पनि छैन। ती पार्टीहरू त नामको लागि मात्रै पार्टी हुन्, सङ्ख्या बढोत्तरी गर्नको लागि।
अब यो 10वटा पार्टी एकता गर्नुको अर्थ चाहिँ के हो? यो डराएका हुन् पुरानोसँग, त्यसले अर्थ राख्दैन।
एउटै यो केही अर्थ छैन। त्यो माओवादी पहिला एक्लो हुँदा जे थियो त्यस्तै हो, त्यो त्यसको केही अर्थ छैन। त्यो 10वटा पार्टी नाम पछाडि जोडिँदा 10जना नेता आएर एउटा एउटा पद लिने हुन्, अरू के हुन्छ त्यसले? पब्लिकमा त केही पनि प्रभाव छैन।
फागुन 21 को चुनावमा तिनीहरूले कुनै पनि जित हासिल गर्न सक्दैनन्, त्यसो भए अगाडि बढ्न सक्दैनन्,
त्यो पार्टी एलायन्स भएको भरमा
जनताको पक्षमा काम गर्न सक्दैनन् तिनीहरूले।
जनमतमा प्रभावै पर्दैन त्यसको केही पनि।
होइन, अब सर नि केही समय अगाडि हर्क साम्पाङ र बालेन शाह बीच पनि चर्काचर्की भयो, यहाँले पनि हेर्नु नै भयो होला समाचारहरू।
सामान्य त अलिअलि हेरेको हो केही केही कमेन्टहरू।
जुन प्रकारको आरोप सर हर्क साम्पाङ र बालेन शाह बीच एक अर्कालाई लगाए नि, त्यो के हो सर खास? त्यो झगडालाई तपाईँले कसरी हेर्नुहुन्छ? बालेन शाहलाई जसरी उहाँले विदेशीको हातमा बसेर काम गर्दो रहेछ नै भनेर हर्क साम्पाङले भन्नुभयो, त्यो तपाईँलाई कस्तो लाग्यो? त्यो के हो त्यो?
अब
त्यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
हर्क साङपाङले जे केही कुरा भन्नु भने केही कुरा बुझेर भन्नुभयो होला, त्यो उहाँले भनेको कुरा उहाँसँगै थाहा छ। अब त्यसको बारेमा मैले अब भन्ने कुरा आएन उहाँले कुन।
होइन, तपाईँ पनि राजनीतिक विश्लेषक हो सर, अलिकति त बुझ्नुभयो होला नि त्यसको आशय अर्थ थोरै।
तर के छ भनेदेखि अहिलेको जुन राजनीतिक घटनाक्रम भयो बिचमा, यो 2-3 महिनाको बिचमा, त्यसमा बालेन शाहको मौनता देखियो र कहिलेकाहीँ मध्यरातमा अलिकति उत्तेजित टाइपको उहाँले अब सामाजिक सञ्जालमा पोस्ट मात्रै गर्ने काम गर्नुभयो, अन्य कुरामा मौन हुनुभयो र उहाँको भूमिका देखिएन। यसले गर्दा कतै उहाँको पनि यस्ता अवाञ्छित तत्त्वहरूको साँठगाँठले पो उहाँ त्यसरी मौन हुनुभयो कि भन्ने अहिले चिसो चाहिँ सबैको मनमा परेको छ।
बालेन शाह आफैलाई आरोप लाग्यो सर, यो घटना घटाउनमा जेनजीहरूलाई उकास्नमा तपाईँको हात छ, यो घटना घटाउनुमा तपाईँकै हात छ भनेर अहिले हेर्नुहोस् त यति बेला रिट पनि उहाँ विरुद्ध परेको छ।
त्यही त भन्दैछु, जनतामा चिसो पर्यो। बालेन शाह किन यत्रो परिस्थिति यस्तो हुँदाखेरि, यत्रो घटनाक्रमहरूको विकास हुँदा मौन बसे र त्यति बेला आफ्नो भूमिका, यत्रो काठमाडौँको मेयर किन आफ्नो प्रभावकारी भूमिका निर्वाह गरेनन् भनेर मान्छेको मनमा अलिकति चिसो पसेको छ। त्यो कुरालाई अब उहाँले नै क्लियरिफाई गर्नुपर्छ।
अब यो जेनजीहरूको आन्दोलनपछि यत्रो ठुलो घटना घट्यो नि सर, जेनजीहरूको म्यान्डेट अनुसार काम गर्न सकेको सकेन यो सरकारले?
सकेन, मैले अघि भनिसकेँ, काम गर्न सकेको छैन।
जेनजीहरूको भविष्य कस्तो छ त्यसो भए भन्नुहोस् अब।
जेनजीहरूको भविष्य सधैँ उज्जवल छ, युवाहरू हुन्, उनीहरूमा एउटा शक्ति छ।
होइन, पोलिटिकल भविष्य देश निर्माणमा जसरी उहाँहरू अगाडि लागे नि।
देश निर्माणमा होइन, यो सरकारले असहयोग गर्यो भने आज जस्तो उनीहरूको माग पुरा भएन भने पनि उनीहरूको एउटा सङ्गठन त भयो नि, देशभरि अघोषित सङ्गठन छ, कुनै पार्टी बनाएर छैन। तर त्यो समूहले फेरि पनि यस्तो खालको मुभमेन्टहरू दिन सक्छ, फेरि पनि उनीहरूले एकताबद्ध हुन सक्छन्। छोटो समयमा एउटा युनाइट भएर एउटा रिभोल्युसन दिन सक्दा रहेछन् युवाहरूले। त्यो कुरा पुराना पार्टी, पुरानो समूह या पुरानो पुस्ताबाट त सम्भव छैन नि। आज जेनजीहरूले जसरी तुरुन्तै छोटो समयमा एक दिन दुई दिनभित्रै यत्रो मुभमेन्ट गरेर देशमा यस्तो जरा गाडेर बसेको, अब कसैले हल्लाउनु सक्दैन। मेरो दुई तिहाईको सरकार भनेर दम्ब लिएको ओली सरकारलाई त जरैसँग यो हुरीले पल्टाइदिए जस्तो पल्टाइदिएन त जेनजी मुभमेन्टले।
हेर्नुहोस् त उहाँहरूको हालत, अब उहाँहरूको घर हेर्नुहोस्, शेरबहादुर देउबा प्रचण्डको घर हेर्नुहोस्, केपी शर्मा ओलीको घर हेर्नुहोस्, त्यस्तो अवस्थामा पुर्याइदियो। यो घटना घट्यो तर धेरैजनाले कसरी पनि टिका टिप्पणी गर्यो भने सर, प्रश्न उठायो भने जेनजीहरू जो एउटा चुरोट सल्काउनको लागि त बाबुआमादेखि लुकेर डराएर पर भित्तामा गएर सल्काउने व्यक्तिले त्यो सिंहदरबार सल्काउनु, संसद भवन जलाउनु, अब ती ठुला अदालतहरू जलाउनु, सर्वोच्च अदालतहरू जलाउनु र त्यस्ता धेरै देशका सरकारी संरचनाहरू जलाउनु सक्छन् त, यहाँ त विदेशीको चलखेल छ है भनेर पनि धेरैजनाले प्रश्न उठाए।
होइन, चलखेल जसको होस्, हेर्नुहोस् एउटा कुरा, चलखेल जसको होस्, तर मुभमेन्ट जसले आह्वान गर्यो त्यो मुभमेन्टकोबाट उत्पन्न परिस्थितिको चाहिँ जिम्मा मुभमेन्ट आए जसले आन्दोलन हाँक्छ त्यसैले लिनुपर्छ। हेर्नुहोस् एउटा कुरा, म बारम्बार भन्ने गर्छु, आन्दोलन उठाउन सजिलो छ तर आन्दोलनलाई बैठान गर्न भनौँ, आन्दोलनलाई समन गर्नलाई गाह्रो कुरा हुन्छ जहिले पनि।
हाइजेक भयो भन्छ नि त फेरि।
त्यसले गर्दा आन्दोलनको आह्वान गर्दाखेरि आन्दोलनलाई एउटा निर्णायक उसमा पुर्याएपछि त्यसलाई कसरी नियन्त्रण गर्ने र त्यो क्षमता भएपछि मात्रै आन्दोलनको आह्वान गर्नुपर्छ। युवाहरूले आन्दोलन गरे तर त्यो आन्दोलन भड्कियो बिचमा, त्यसमा युवाहरूले त 23 गतेको दिनै 2-3 बजेतिर अब फर्क्यौँ, यसमा अरू घुसपेट भयो भनेका थिए, तर अरू अरू घुसपेट भयो।
हाइजेक भयो सर त्यो आन्दोलन।
तर घुसपेट भए तापनि जसले जे गरे तापनि आफूले आह्वान गरिसकेपछि त्यसबाट उत्पन्न परिस्थितिलाई आफैले जिम्मेवार हुनुपर्छ र जेनजीहरूले त्यसबाट अब भाग्न मिल्दैन। र सरकारले जसको नाममा जे भए तापनि अब ती मानिसहरूलाई आतङ्ककारी घोषणा गरेन, आन्दोलन भएपछि आन्दोलनमा तोडफोड भयो, साबोटेज भयो, तर त्यो आन्दोलनले नै गरेको हो र यसमा चाहिँ घुसपेट भयो भनेर अब ती मानिसलाई खोज्ने, मुद्दा लाउने अनि राजनीतिक उसमा फसाउने खालको वातावरणतिर लाग्नु हुँदैन। सेटलमेन्ट गर्ने, अब आइन्दा यस्ता गतिविधिहरू हुन नदिन के गर्न सकिन्छ त्यतातिर सचेत हुने र जनताको माग भनौँ, युवाहरूको माग बमोजिम निर्वाचन गराएर स्वतन्त्र निष्पक्ष तटस्थ निर्वाचन गराएर इलेक्टेड गभर्मेन्टलाई सत्ता सुम्पिनुपर्छ यो सरकारले। अब सरकारले चुनाव गराउन सक्छ सक्दैन, विश्वासको वातावरण बनाउन सक्छ सक्दैन, अहिलेसम्म चुनाव हुने वातावरण देखिएको छैन। अब त्यो वातावरण बनाउन सकोस् भनेर नै कामना गर्नुपर्छ हामीले र त्यसमा सबैलाई चुनावमा कसैलाई पनि काखा पाखा नगरी सबै चुनावमा समाहित हुन दिएर सबै पार्टी, सबै समूह, युवा, नयाँ पार्टीहरू सबैलाई समाहित हुन दिएर निष्पक्ष तटस्थ निर्वाचन गराएर त्यो निर्वाचनको परिणामलाई सबैले शिरोधार्य गरेर त्यो बन्ने सरकारलाई ह्यान्डओभर गर्नुपर्छ।